प्रभात, यो सीआईएनको साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2077 साल चैत 6 गते शुक्रबार, मार्च 19 तारिक सन् 2021, नेपाल सम्बत 1141 फाल्गुन शुक्ल पक्षको षष्ठी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेकपा एमालेको विवाद समानान्तर कमिटी बनाएर अन्तर संघर्ष गर्ने नेपाल खनाल पक्षको निष्कर्ष। कारबाहीको आधार तयार गर्दै प्रधानमन्त्री ओली असन्तुष्ट पक्षलाई समेटेर संसदीय बोर्ड गठन।
बझाङको साइपाल गाउँपालिकाका सयौं परिवार भोकै, खाद्यान्न माग्न जनप्रतिनिधि काठमाडौँमा। मेयरले अधिकार मिचेकाले न्यायको माग गर्दै रौतहटका उपप्रमुखहरू सिडिओ गुहार्दै।
हराउँदै बालबालिका, वीरमा क्यान्सर उपचारका लागि ल्याइएको 47 करोडको मेसिन प्रयोगै नगरी बिग्रियो। विकास खर्च गर्न नसक्दा नागरिकको दैनिकीमा असर।
ब्राजिलमा एकै दिन 90,000 कोरोना संक्रमित थपिए। अफगानिस्तानमा हेलिकप्टर दुर्घटना हुँदा 9 जनाको मृत्यु। रुसी विदेश मन्त्री चीन भ्रमणमा।
र त्रिदेशीय फुटबल प्रतियोगिताको तयारी पूरा, विजेताले $5,000 पुरस्कार पाउने।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा सबभन्दा पहिले बझाङको एउटा गाउँपालिकामा देखिएको भोकमरी र खाद्यान्न खोज्दै जनप्रतिनिधि काठमाडौँ आएको प्रसंग।
संघीय सरकारले पर्याप्त बजेट नदिएको भन्दै योजना माग्न जनप्रतिनिधि राजधानी आउनु नौलो कुरा होइन, तर बझाङका जनप्रतिनिधि जनतालाई खुवाउने खाद्यान्न नभएको भन्दै चामल माग्न काठमाडौँ आइपुगेका छन्। गाउँमा खाद्यान्न उत्पादन नभएपछि जनता भोकभोकै हुने भएकाले चामल माग्न काठमाडौँ आएको साइपाल गाउँपालिकाका उपाध्यक्ष बोहराले बताउनुभयो। 4 जना वडा अध्यक्ष पनि आइपुगेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री विमला विकलाई भेटेर ध्यानाकर्षण गराएको जनप्रतिनिधिले बिहिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृतसँग पनि भेटघाट गरेको छ। गाउँमा खाद्यान्न अभाव भएपछि चामल माग्न साइपाल गाउँपालिकाका उपाध्यक्ष कल्पना देवी बोहराको नेतृत्वमा टोली काठमाडौँ आइपुगेको हो। केही बेर अगाडि सीआईएनसँग कुराकानी गर्दै उपाध्यक्ष बोहराले भन्नुभयो, एउटा हाम्रो बुलेटिन छ साझा खबर।
हजुर।
चामलको माग गर्दै काठमाडौँ आउनु भएको रहेछ, अनि छोटो कुराकानी गरौँ भनेर के कहाँ कहाँ भेट्नुभयो, के के पाइयो त चामल, के छ स्थिति?
चामल अब अस्ति हामी अस्ति आएको हो, अस्ति हामी दिउँसो चाहिँ आपूर्ति मन्त्रालय गयौँ अनि राज्य मन्त्रीज्यूलाई भेट्यौँ अनि उहाँसँग कुराकानी गर्दा उहाँले हुन्छ ठिकै छ नि त हामी थपिदिन्छौँ भन्नुभयो। अनि खाद्य संस्थानलाई फोन गरिदिनु भयो र हामी हिजो त्यहाँ खाद्य संस्थानमा गयौँ। त्यहाँ पनि 1000 क्विन्टल चाहिँ तत्कालको लागि र बाँकी 2000 क्विन्टल असारसम्म जाने गरी पठाइदिन्छौँ भन्नुभयो। अनि अर्को कुरा हामीले त्यो सँगसँगै खाद्य डिपोलाई चाहिँ स्थायी गराइपाऊँ भनेर पनि एउटा निवेदन पेश गरेका छौँ। किन भन्दाखेरि अस्थायी भएको कारणले चाहिँ ठेकदारहरूले अब जुन बेला मन लाग्यो त्यो बेला बिक्री गर्ने, व्यापारीहरूलाई बढी दिने, गरिबहरूले त्यो कारणले गर्दा चामलहरू नपाउने भएको कारणले चाहिँ हामीले यो खाद्य डिपो पनि स्थायी गराइपाऊँ भनेर पनि एउटा निवेदन दिइरहेको छु।
भौगोलिक रूपमा विकट गाउँपालिका, यातायात सडक सञ्जालले पनि नजोडिएको, त्यसमाथि प्राकृतिक विपद आइलाग्दा बझाङको साइपाल गाउँपालिकाका झण्डै 610 घर परिवार भोकमरीको चपेटामा छन्। यो गाउँपालिकामा गत कार्तिकमा एक दिन मात्रै पानी पर्यो। पानी नभएपछि अन्नबाली फलेन। भोकमरीको मारमा परेपछि गाउँपालिकाका उपाध्यक्ष सहित 4 वडाध्यक्ष खाद्यान्न माग्दै काठमाडौँ आइपुगेका हुन्। काठमाडौँ आउनेमा पालिकाका उपाध्यक्ष कल्पना देवी बोहरा, वडा नम्बर 1 का अध्यक्ष गोपाल बोहरा, 2 का अध्यक्ष हरिलाल बोहरा, 3 का अध्यक्ष जगवीर बोहरा र 4 का जयसिंह रोकाए हुनुहुन्छ। उपाध्यक्ष बोहराले साथमा केही वर्षको बच्चा पनि ल्याउनु भएको छ। आफूहरूले विभिन्न स्थानबाट आश्वासन पाएको तर खाद्यान्न पाउने निश्चित नभएसम्म काठमाडौँ नछोड्ने पनि टोलीले बताएको छ।
अब राजनीतिक प्रसंग। नेकपा एमालेको विवाद उत्कर्षमा पुगेको छ। सत्ताको बागडोर सम्हालेको एमाले भित्रको विवाद अब समानान्तर कमिटी निर्माण तहसम्म पुग्ने भएको छ। पार्टीमा केपी ओली समूहले आफूहरूलाई पेलेर स्थान नदिए त्यसको प्रतिवाद गर्दै समानान्तर कमिटी बनाएर अघि बढ्ने तयारीमा नेपाल खनाल समूह पुगेको छ। भेलाले निष्कर्ष निकालेको छ। नेपाल खनाल पक्षले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई सच्चिन आग्रह गर्दै नसच्चिए भण्डाफोर गर्न समानान्तर कमिटी बनाउने र अन्तर संघर्ष गर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी पार्टीभित्र फरक मत राख्नेलाई ओली पक्षले पेरेर जाने रवैया राखे त्यसविरुद्ध संघर्ष जारी राख्ने र नसच्चिए समानान्तर कमिटिको अभ्यासमा जाने सुझाव सहभागीले दिएका छन्। सहभागीलाई 10 समूहमा विभाजन गरेर छलफल गराइएको थियो। 17 बुँदे प्रस्ताव पारित गर्दै 2 दिने भेला हिजो सकिएको छ। माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले समानान्तर कमिटी बनाउनु अघि देशभरिका पार्टी कमिटी बिउताउने पनि निष्कर्ष निकालेको छ। देशभरका 4000 भन्दा बढी नेता कार्यकर्ता सहभागी भेलाले अध्यक्ष ओलीले पार्टी विभाजन गर्न खोजे देशैभरि पार्टी कमिटी बिउताउने निष्कर्ष समेत निकालेको सहभागी नेकपा एमाले नेपाल समूहका नेता यज्ञराज सुनुवारले सीआईएनलाई बताउनुभयो।
यति बेला नेकपा एमालेलाई कुनै पनि नाम र बहानामा गुटगत गतिविधिका आधारमा सञ्चालन होइन। संस्थागत निर्णयका आधारमा नेकपा एमालेको नवौं महाधिवेशनले पारित गरेको दस्तावेज, विधान, प्रतिवेदनका आधारमा सञ्चालन हुनुपर्दछ। सँगसँगै नवौं महाधिवेशनले चुनेको नेतृत्व र सङ्गठनात्मक संरचना को आधारमा सञ्चालन हुनुपर्दछ। त्यो भनेको 2075 जेठ 2 गतेमा फर्केर अगाडि बढ्नु पर्दछ भनेर यो भेलाको जोड रहेको छ।
17 बुँदे प्रस्ताव पनि पारित गर्नु भएको छ र पार्टीको अभियान लिएर तल्लो तहसम्म जाने भन्ने निर्णय पनि गर्नुभएको छ। त्यो भने चाहिँ के हो? कसरी तपाईँहरू तल्लो तहसम्म जाने हो?
अहिलेलाई हामीलाई त्यहाँ पुर्याइदिएको हुनाले त्यही बिन्दु नै प्रस्थान बिन्दु हो। अब एमाले सञ्चालन हुनका लागि त 75 जेठ 2 गतेमा फर्कनु पर्यो। 2075 साल जेठ 2 गतेमा फर्किने भनेको त्यति बेलाका कमिटीका सम्पूर्ण संरचनाहरू, स्थानीय कमिटीदेखि लिएर चाहिँ जिल्ला कमिटी र केन्द्रीय कमिटी सबै तहमा यो लागू हुन्छ। त्यही जगमा हाम्रा कामहरू अगाडि बढ्नेछन्।
तपाईँहरू राष्ट्रिय भेलामा बस्दै गर्दाखेरि उता संसदीय दलको बैठक बसिराखेको थियो अनि उहाँहरूले चाहिँ कारबाही गर्ने यदि राष्ट्रिय भेला यसरी गरिन्छ भनेदेखि भनेर निर्णय गर्नुभएको छ। अब यसलाई चाहिँ के भन्ने त?
पहिलो कुरा त पार्टी अध्यक्षको नाताले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गतिविधिको जस अबजस उहाँले लिनुपर्दछ। त्यसको चाहिँ जिम्मेवारी लिने नैतिक आँट साहस राख्नु पर्दछ। नेपालको संविधानका आधारमा पनि, पार्टीको नौ महाधिवेशनले पारित गरेको विधानका आधारमा पनि वास्तवमा चाहिँ जो चल्दैन ऊ चाहिँ कारवाहीको भागी हुनुपर्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले झलनाथ खनाल माधव नेपाल पक्षधर सांसदलाई कारबाहीको वैधानिक आधार तयार गर्न सजिलो होस् भन्ने उद्देश्यले संसदीय बोर्ड र संसदीय दलको विधान संशोधन कार्यदल गठन गर्नुभएको छ। खनाल नेपाल समूहले ओलीका कदम विरुद्ध राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेका बेला हिजो बालुवाटारमा संसदीय दलको बैठक राखेर ओली दलभित्रको आफ्नो कानुनी आधार मजबुत बनाउने उपायतर्फ लाग्नु भएको हो। बैठकले विधान संशोधन गर्ने निर्णय पनि गरेको छ। गुटगत भेला गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। सांसदहरूलाई गुटगत भेलामा नजान सचेत गराउने र पार्टी निर्णय नमान्नेलाई विधान अनुसार कारबाही गर्ने निर्णय भएको प्रमुख सचेतक विशाल भट्टराईले सीआईएनसँग बताउनुभयो।
पहिलो निर्णय दलको विधान 2072लाई संशोधन गर्ने कमिटी गठन गरिएको छ। मुख्य सचेतकको नेतृत्वमा बनेको कमिटीमा माननीय शेरबहादुर तामाङ र माननीय डाक्टर विमला पौडेल राई रहनु भएको छ। संसदीय बोर्ड गठन गरेका छौँ। 4 जना त्यसमा पदेन सदस्यहरू हुनुहुन्छ। हाम्रो पार्टीका वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र माधव नेपाल पनि त्यसमा सदस्य रहनु भएको छ। बैठकको अनुपस्थिति नै आफैमा कारवाहीको कुनै विषय बन्न सक्दैन। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले कारवाहीको बारेमा सोचेका छैनौँ। मात्रै हाम्रो कुरा के हो त भन्दाखेरि के कारणले मान्छेहरू आएनन् भन्ने कुरा त स्वाभाविक रूपमा अरू बेला पनि नोटिसमा राखिन्छ, आज पनि राखियो।
संसदीय दलको विधान अनुसार बोर्ड गठन गरिएको सांसदहरूले बताएका छन्। कुनै पनि सांसदले व्हिप उल्लङ्घन गरेको अवस्थामा सांसद पदबाट पार्टीले कारबाही गर्न सक्ने व्यवस्था राजनैतिक दल सम्बन्धी ऐनमा उल्लेख गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध केही दिनभित्र अविश्वासको प्रस्ताव लैजाने कसरत सुरु भएको छ। ओलीले नेपाली कांग्रेस वा जनता समाजवादी पार्टीसँग नाटकीय सहमति गरे बाहेक माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वास प्रस्ताव सँगसँगै ल्याउने तयारी गरेको नेताहरूले बताएका छन्। कांग्रेस र जसपाले प्रधानमन्त्री ओलीलाई सहयोग नगर्ने संस्थागत निर्णय गरेमा तुरुन्तै हस्ताक्षर प्रक्रिया अघि सुरु हुने एक नेताले बताउनुभयो। बहुमत हस्ताक्षर बनाएर राखेपछि माओवादी केन्द्रले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ, ती नेताले भन्नुभएको छ। जसपाको एउटा धार देउबालाई उहाँकै निवास बुलारीकण्ठमा पुगेर औपचारिक रूपमै प्रधानमन्त्री बन्न प्रस्ताव गरिसकेको छ। अब सहमतिको सरकार र सहमति वार्ता प्रक्रिया अगाडि बढाउने माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। कुर्सी खाली नभइसकेका अवस्थामा कांग्रेस, जसपा लगायतका पार्टीका नेताहरूसँग छलफललाई निरन्तरता दिएर त्यसै अनुसार अगाडि बढ्ने माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सीआईएनलाई जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूले रिजाइन गर्नु पर्यो, ठाउँ खाली हुनु पर्यो। अब दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ कोलिसनको अवस्था जस्तो भयो, 73-2 को चाहिँ तपाईँको चाहिँ सरकार जस्तो कोलिसनको जस्तो अवस्था भयो। एउटा कोलिसन विफल भयो भने फेरि पनि कोलिसन खोज्ने हो। कोलिसन खोज्दाखेरि विपक्षी दलहरू लगायतका बीचहरूमा कोलिसन खोज्ने कुरा हो। अब अहिले उहाँले चाहिँ रिजाइन गरिसक्नु भएको छैन। रिजाइन नगरिसकेका हुनाले चाहिँ अब छोरा जन्माउनु कता कता पहिले चाहिँ भोटो सिलाउने भनेर भनिन्छ नि, होइन। अब दलका नेताहरू बिचमा, राजनीतिक नेताहरू बिचमा भेटघाट नै हुँदैन भन्ने कुरा हुँदैन। भेटघाट हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ।
जनता समाजवादी पार्टी भने दुई धारमा बाँडिएको छ। हिजो बैठक नै स्थगित भएको छ। आज संसदको बैठक पनि बस्दैछ। आज बस्ने बैठकमा दोस्रो तहका नेताहरूले मन्तव्य राख्ने कार्यतालिका तय गरिएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विकास बजेट कम खर्च हुँदा पर्ने असर,
कम्पिटिसन नहुने भयो मार्केटमा। यी कुराहरू नहुँदाखेरि समग्रमा अर्थतन्त्र चाहिँ पछाडि नै जान्छ।
मेयरले अधिकार मिचेको भन्दै न्याय माग्दै रौतहटका उपप्रमुखहरू सिडिओलाई गुहार्दै हराउँदै बालबालिका वीरमा क्यान्सर उपचारका लागि ल्याइएको 47 करोडको मेसिन प्रयोगै नगरी बिग्रियो लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
भूमि सम्बन्धी समस्या समाधान आयोगको 35 दिने सूचना।
भूमि सम्बन्धी समस्या समाधान आयोग 2076 गठन हुनु पूर्वका विभिन्न आयोग, कार्यदल वा समितिले वितरण गरेका जग्गाहरूको स्वामित्व वा दर्ता श्रेष्ठता वा नक्सा प्रमाणित लगायतका विषयमा कुनै पनि समस्या भए आवश्यक प्रमाण कागजात सहित
यस आयोगबाट जारी भएको अधुरा कार्य सम्पादन कार्यविधि 2077 को अनुसूची 2 बमोजिम जिल्ला समन्वय समितिको कार्यालयमा रहेको यस आयोगको जिल्ला समितिमा यही चैत 14 गते भित्र निवेदन पेश गर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
सम्बन्धित व्यक्तिले पेश गर्नुपर्ने निवेदनको ढाँचा यस आयोगको वेबसाइट www.lirc.gov.np बाट डाउनलोड गरी वा आयोगको सम्बन्धित जिल्ला समिति र सबै स्थानीय तहबाट निशुल्क प्राप्त गर्न सकिनेछ।
साथै गत फागुन 10 गतेको गोरखापत्रमा प्रकाशित यस आयोगको 35 दिने सूचना पनि हेर्न सक्नुहुनेछ।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना।
77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ।
कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421मा तुरुन्त जानकारी गर्नु गराउनु हुन अनुरोध छ।
बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म।
सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर।
कान्तिपुर दैनिकमा सिडिओ गुहार्दै नगर उपप्रमुखहरू शीर्षकमा खबर छ। रौतहटका 5वटा नगरका उपप्रमुख मंगलबार एकसाथ प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको कार्यकक्षमा पुगे। उनीहरूको गुनासो थियो, मेयरले हाम्रो अधिकार मेचे, कामै गर्न दिइएन। स्थानीय तहको सेवा सञ्चालन सम्बन्धी आदेशमा उपप्रमुखलाई सम्बन्धित कार्यपालिकाको न्यायिक समिति संयोजक, योजना अनुगमन मूल्याङ्कन समिति, बजेट परामर्श समिति, विकास बजेट बाँडफाँट समिति संयोजक लगायत जिम्मेवारी तोकिएको छ। नगर प्रमुखले यी कुनै पनि जिम्मेवारी नदिएको उनीहरूको गुनासो छ। प्रमुखले अधिकार मिचेको र कामै गर्न नदिएको गुनासो गर्दै सिडिओ कार्यालयमा गुहारिँदैछ। रारामा कति पानी शीर्षकको अर्को खबर छ। रारा राष्ट्रिय निकुञ्जले खडेरी र जलवायु परिवर्तनका कारण रारा तालमा पानीको सतह घटेको अनुमान गरेको छ। राराबाट निस्किने निकास खोला सुकेपछि सतह घटेको अनुमान गरिएको हो। निकुञ्जका संरक्षण अधिकृत बद्री विनोद दाहालका अनुसार 5 वर्ष अघि पनि राराको सतह करिब 15 सेन्टिमिटर घटेको थियो। अहिले 10 सेन्टिमिटर घटेको अनुमान छ, तर नाप्ने मेसिन नहुँदा एकिन तथ्याङ्क भने उल्लेख गर्न सकिएको छैन। समुद्री सतहदेखि 2990 मिटर उचाइमा अवस्थित राराको गहिराई 167 मिटर छ। रारामा साना ठूला गरी करिब 60वटा खोला नाला मिसिने गरेका छन्। राजधानी दैनिकमा धोबी खोला हडप्ने भूमाफियाको धन्दामा ब्रेक लागेको खबर छ। करोडौं मूल्यको 8 रोपनी जग्गा सरकारकै नाममा ल्याइएको छ। काठमाडौँको धोबी खोला बग्ने मध्ये काठमाडौँ महानगरपालिका 5 भत्केको पुल क्षेत्रमा रहेको सरकारी जग्गालाई विभिन्न प्रपञ्च रची भूमाफियाले आफ्नो नाममा बनाएको भए पनि मालपोत कार्यालय दिल्ली बजारले भूमाफियाको धन्दामा रोक लगाइदिएको छ। मालपोत कार्यालय दिल्ली बजारले यसअघि मन्त्री परिषद र सम्बन्धित मन्त्रालयको मिलेमतोमा गुठी र व्यक्तिको नाममा गरिएको काठमाडौँको भत्केको पुलमा रहेको 8 रोपनी 3 आना जग्गा पुनः सरकारको नाममा ल्याउने निर्णय गरेको छ। अर्को खबर न्यायाधीशको सम्पत्ति सार्वजनिक कानून कहिले शीर्षकमा छ। न्यायालयभित्र हुने भ्रष्टाचार रोक्न भन्दै तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले 5 चैत 2074मा न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने गरी कानून निर्माण गर्ने घोषणा गर्नुभयो। त्यतिबेला उहाँको घोषणाको वाहवाही पनि भयो। यद्यपि घोषित प्रक्रिया अघि बढाउन नपाई तामाङ मन्त्री पदबाटै बिदा हुनु विवश हुनुभयो। उहाँको घोषणा अल्पत्र पर्यो। पछि आएका अरू कानून मन्त्रीले तामाङको जस्तो हिम्मतदार योजना ल्याउन नसक्दा न्यायाधीशको सम्पत्ति सार्वजनिक सम्बन्धी कानून बन्न सकेको छैन।
अन्नपूर्ण पोस्ट दैनिकले कहाँ हराउँछन् बालबालिका शीर्षकमा खबर छापेको छ। पहिलो 7 महिनामा झण्डै 2000 बालबालिका हराएका छन्। साउनदेखि माघसम्म 1988 जना हराएकामा 993 मात्रै भेटिएको सरकारी तथ्याङ्क छ। 915 जना भेटिएका छैनन्। यो अवधिमा 1563 बालिका र 425 बालक हराएका छन्। पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्दा पनि धेरै बालबालिका भेटिएको देखिँदैन। कहाँ हराउँछन् बालबालिका रहस्यमय छ, पत्रिकाले खबर लेखेको छ। पहिलो पन्नामै धार्चे गोर्खाको बस्तीको खबर छापेको छ। धार्चे गाउँपालिका 4 गुप्सी पाखामा निर्माण गरिएको एकीकृत नमुना बस्ती चिरिच्याट्ट देखिन्छ, तर त्यहाँ बनाइएका घरका संरचना कच्चा रहेको भन्दै लाप्राकका बासिन्दाले असन्तुष्टि जनाएका छन्। ढोका पनि प्लास्टिकको छ, झ्याल पनि प्लास्टिककै छ। अहिले बस्ती हस्तान्तरण गरियो, तर बस्ती पक्की छैन, कच्ची छ। कुनै पनि बेला दुर्घटना हुन सक्छ कि भन्ने अर्को त्रासमा त्यहाँका नागरिक रहेको शिव उप्रेतीले खबर लेख्नु भएको छ। नयाँ पत्रिका दैनिकले पहिलो पृष्ठमा क्यान्सर उपचार गर्न ल्याइएको मेसिन बिग्रिएको खबर छापेको छ। विपन्न जनताको प्राथमिकतामा पर्ने वीर अस्पतालमा क्यान्सर उपचारमा प्रयोग हुने रेडियोथेरापी 5 वर्षदेखि ठप्प छ, तर 47 करोड खर्च गरेर ल्याइएको टोमोथेरापी मेसिन 3 वर्षसम्म जडान नगरी बिग्रिएको छ। 23 वर्ष पुरानो मेसिन फेर्नका लागि मेसिन ल्याइयो, तर 3 वर्षसम्म घाम पानीमै मेसिन राख्दा बिग्रियो। त्यसको क्षतिपूर्ति कसले तिर्ने र को जिम्मेवार हुने कसैले पनि बताउन सकेको छैन, पत्रिकाले लेखेको छ। विद्यार्थीले परीक्षा दिएपछि युथ कलेजको सम्बन्धन खारेज शीर्षकको अर्को खबर छ। 1 वर्ष बीएससी अध्ययन गरी विद्यार्थीले जाँच समेत दिइसकेपछि त्रिभुवन विश्वविद्यालयले जनकपुर स्थित युथ कलेजको सम्बन्धन खारेज गरेको छ। सम्बन्धन खारेज गरेपछि विद्यार्थी अलपत्र परेका छन्।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो, के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 8औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोभिड-19बाट बच्ने खोप लगाएकी 104 वर्षीय ज्येष्ठ नागरिक मनरूपा चौलागाईका अनुभवमा आधारित छन्।
काभ्रे जिल्लामा जन्मेर रामेछाप जिल्लामा लामो समय बिताएकी मनुरूपा चौलागाई अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा बस्नुहुन्छ। 104 वर्षको उमेरमा गएको साता मनुरूपाले ओम अस्पतालमा खोप लगाउनुभयो। शतायु पार गरेकी मनुरूपालाई यो उमेरमा खोप लगाउने रहर किन लाग्यो त? उहाँकै आवाजमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
मर्ने बेला मान्छेलाई केलाई लाउनु परेछ र जाति वर्षी जा भने तपाईँ बाँच्नुपर्छ नि, अब तपाईँ 10 वर्ष बाँच्नुपर्छ तपाईँ भएर भने अब घर सबैले कर गरेर छोरीहरूले नातिनीहरूले नि हजुर पनि जानुपर्छ भनेर। अनि एउटा बालाजुमा छ छोरो, उसले चाहिँ बेलुका पनि आमा आमा तपाईँ जानुहोस् है, तपाईँ खाना खानुहोस् है, तपाईँलाई अलिकति केही भने हामीलाई त छुट्टी भइहाल्छ नि, यो न मरिहाल्छ कि भने जस्तो गर्छन् नि। अरूका त अब सासूहरूलाई देखिसक्दैनन्, बुहारीले भन्छन् हाम्रो चाहिँ मलाई त अचम्मै गर्छन् बुहारीहरू पनि, सबैजना माया गर्छन्, धेरै नै माया गर्छन् मलाई।
शतायु पार गरेका नागरिकमा खोपको साइड इफेक्ट नराम्रो हुन्छ भन्ने कुरा धेरैले गर्छन्। खोप लगाएपछि मनुरूपा चौलागाईलाई के कस्तो साइड इफेक्ट देखियो त? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
केही पनि भएन मलाई त, आनन्द भयो झन् झन् राम्रो, मलाई त भिटामिन जस्तो पो भयो। ज्वरो पनि आएन, दुख्दा पनि दुखाएको छैन, के पनि भएन। म त भिटामिनको सुई पो लगाइदिनु भएको छ क्यारे भनेर बलियो भएछु म त। अलिकति यहाँनिर रातो भयो जस्तो छ, अलिकति त्यो के पनि भएको छैन। त्यो डाक्टर साहेबले यति माया गरेको होइन, आमा हाँस्नु हुनु भन्छन्, आमा तपाईँ हाँसिदिनु हुनु भन्छन्, अब मेरो दाँत छैन, म यसो कालो छु क्या।
मनुरूपाका छोराछोरी नै 60 र 65 वर्ष माथिका भइसके। खोप केन्द्रमा पनि छोराछोरीको उमेरकै मानिस खोप लगाउन आएका थिए। उनीहरू केही डराएका पनि देखिन्थे। उनीहरू डराएको देख्दा मनुरूपालाई कस्तो लाग्यो अनि उहाँका सन्तानले खोप लगाए कि लगाएनन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
एउटी छोरी त कान्छी छोरी यही हो, जेठी छोरी मधेसमा छ, आएकै छैन, म जस्तै बुढी नै छ। अब एउटा जेठो छोरो अस्ति त्यहीँ गएको हो, साइलो छोराले अन्त्य लायो अरे, माइलो छोरो पारी गाउँतिर गएको उतै लायो अरे। मलाई पनि डर लागेन भन्थ्यो, त्यस्तो हाँसी हाँसी आमामा डाक्टर साहेबको मुख नदेखायो उनीहरूले डराएको।
उमेर 104 पुगे पनि कान जागा छन्, आँखामा तेज छ, बोली तगडा छ र ख्यालठट्टा पनि मजैले गर्नुहुन्छ मनुरूपा चौलागाई। अहिलेसम्म खोप नलगाएका मानिसलाई ठट्टा मिसिएको सल्लाहसहित सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज।
के हुन्छ र सुई लाउनु, या के पनि हुँदैन, मलाई त के भएन, के पनि हुँदैन। यसो अलिकति कोम्लाले टोक्या हो कि जस्तो हुन्छ, त्यस्तो पनि हुँदैन। त्यो धेरै मासु भएको मान्छेको त्यो दुख्दो रहेछ क्या जस्तो लाग्यो क्या। म त को त मोटा हुन्छ नि, हाम्रो त घर बसेर एउटा मोटी ऊ सँगै गएर लाएर आयो, उसलाई चाहिँ दुख्यो अरे। त्यहाँ आएर आमा म त दुखेर मरेँ, दुख्छ त हुन्छ डाक्टर साहबले लगाएको सुई लगाएको पनि दुख्छ, के को दुख्नु, खोइ यो हाम्रो त के भएको पनि छैन भने म त दुखेर मर्न आँटेँ, तिम्रो मासु थुप्रेर दुख्या होला तेरो भने त्यस्तो कहाँ दुख्नु नि भनेर भने मैले, खोइ तपाईँलाई दुखेन अरे, मलाई त दुख्यो भने कि मलाई त के पनि भएन, म त बलियो है।
बाढी पहिरो खेपियो आधी हुरी छेकियो।
कोरोना क्याप्सुलको आजको डोजका लागि मनुरूपा चौलागाईलाई धन्यवाद। मनुरूपाजीको सल्लाह र अनुभवसँगै हाम्रो कोरोना क्याप्सुलका डोजहरू पनि सकिएका छन्। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
अब विदेशका खबर। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिन 90,000 भन्दा बढी संक्रमित भएका छन्। यस देशमा पहिलो पटक यति धेरै मानिस संक्रमित भएको समाचार आएको थिएन। भारतमा पनि कोरोना संक्रमण बढ्न थालेको छ। हिजो 24 घण्टामा 36,000 संक्रमित थपिएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। अफगानिस्तानको बारदाक प्रान्तमा अफगान वायु सेनाको एक हेलिकप्टर दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। अनि रुसका विदेश मन्त्री सेर्गेई लाभरोभको आगामी मार्च 22 र 23 तारिकमा चीनको भ्रमण गर्नुहुने भएको छ। चीन भ्रमणलाई महत्वका साथ हेरिएको छ।
अब खेल खबर। नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो पत्रकार सम्मेलन गर्दै त्रिदेशीय फुटबलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। दशरथ रंगशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल, बंगलादेश र किर्गिस्तानले खेल्ने भएका छन्। फुटबलको विजेताले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने भएका छन्।
खेलाडीले 500 अमेरिकी डलर हरेक खेलमा म्यान अफ the म्याचले 250 अमेरिकी डलर प्राप्त गर्नेछन् भने उत्कृष्ट खेलाडीले 500 अमेरिकी डलर पाउनेछन्। पहिलो खेलमा बंगलादेश र किर्गिस्तान चैत 10 गते प्रतिस्पर्धा हुनेछ। नेपाल र बंगलादेश बीच चैत 14 गते खेल हुने भएको छ। र सेन्ट्रल ओपन गल्फ उपाधि भुवन नगरकोटीले जित्नु भएको छ। अन्तिम दिन कुल 7 अन्डर 281मा रहँदै उपाधि उहाँले जित्न सफल हुनुभयो। उहाँले एमेच्योर सुभाष तामाङलाई पछाडि पार्दै उपाधि जित्नुका साथै 1,30,000 नगद पुरस्कार पनि पाउनुभयो।
विकास बजेट खर्च प्रक्रिया 3 वर्षमा पनि सुधार भएन किन? रेडियो कुराकानी, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के भो छोरी अनुहार मलिनो बाबासँग भन, साथी जस्तै मान सुनाउ कति नलजाइकन।
रगत बग्यो तिघ्रा हुँदै छैन मन पढाइमा, झर्को लाग्छ किन भन्नु छोरीको यो सोधाइमा।
वाह छोरी बधाई छ बधाई, महिला पक्का बन्यौ, सँगै बसौँ खेलौँ रमाउ तिमी त महिनावारी भयो। पेट दुखे ढाड दुखेमा भन्नु है छोरी नलुकाऊ, कट्टु प्याड कप सब छन् तिम्रा रोजी रोजी लगाऊ।
राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN।
आगोले एकैछिन पोले पनि जिन्दगीभर रहन्छ।
आगो तातो सधैँ बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ,
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब विकास बजेट खर्चको कुरा। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 51 करोड 75 लाख रुपैयाँ पुँजीगत खर्च विनियोजन गरेकोमा 8 महिनाको अवधिमा झण्डै 24% मात्रै खर्च भयो। विकास खर्च कम हुँदा कस्तो असर पर्छ? राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेललाई साथी विनोद शर्माले सोध्नु भएको छ।
गएको 3 वर्षमा पुँजीगत खर्च, विकास खर्च जुन कम भइरहेको छ त्यसमा केही सुधार आउन सकेन, एउटा पोइन्ट त्यो हो। दोस्रो, विकास खर्च गर्न नसक्नु भनेको सरकारको ढुकुटीमा पैसा रहनु र बजारमा पैसा कम जानु भन्दाखेरि त्यसबाट रोजगारीका अवसरहरू सिर्जना नहुने भए, आवश्यक पूर्वाधारको कमी भएको हुनाले निजी क्षेत्रको लगानी आउने भएन, प्रति युनिट उत्पादन मूल्य बढ्ने भयो। जस्तै उदाहरणको लागि बाटो नराम्रो भए ढुवानी कस्ट बढ्ने भयो, ढुवानी कस्ट बढी भयो भनेदेखि मूल्य अभिवृद्धि हुने भयो, त्यसै कम्पिटिसन नहुने भयो मार्केटमा। यी कुराहरू नहुँदाखेरि समग्रमा अर्थतन्त्र चाहिँ पछाडि नै जान्छ।
आर्थिक वर्षको 8 महिना सकिँदाखेरि जम्मा 24% खर्च हुने, गलत तरिकाले पनि बाँकी बजेट खर्च हुने सम्भावना हुन्छ।
ठिक छ, सरकारले केही भुक्तानी दिन बाँकी रहेर कम खर्च भएको देखिन सक्छ, तर अन्तिम वर्षको अन्तिममा आएर गरिने खर्च हुन्छ, त्यसको प्रभावकारिता, चाहे त्यसले बजारमा पार्ने प्रभावकारिता, त्यो पैसा खर्च गरेर निर्माण गरेको पूर्वाधारहरूको अथवा अरू कुनै विकासका कामको प्रभावकारितामा चाहिँ कमी हुन्छ, राम्रो किसिमको त्यसको प्रभावकारिता चाहिँ कम हुने भएको हुनाले प्रयोग चाहिँ को जुन प्रतिफल प्राप्त गर्ने हो त्यसमा कम प्रतिफल प्राप्त गर्छौँ। आशा गरे अनुसारको प्रतिफल प्राप्त नहुन सक्छ।
अघिल्लो आर्थिक वर्षमा पनि 8 महिनामा हेर्ने हो भने 33.9% मात्रै खर्च भएको देखियो। 3 वर्ष बितिसक्दा पनि सुधार हुन चाहिँ सकिएन, कहाँनिर रहेछ कमजोरी?
सबभन्दा बजेट निर्माणमा कमजोरी, किनभने महामारी भयो, महामारी नहुँदाखेरि पनि वार्षिक लक्ष्य, बजेटको लक्ष्य, राजस्वको लक्ष्यहरू 3 पटक सरकारले परिवर्तन गर्छ। त्यसकारणले योभन्दा पहिले विज्ञ अर्थमन्त्री भएर पनि बजेट त्यो किसिमको विज्ञता प्रयोग गरेर बजेट आउन सकेन। एउटा चिज चाहिँ सरकारले तयारी नगरिकन प्रोजेक्टहरूको लागि बजेट छुट्याइराखेको छ, त्यो समयमा खर्च हुँदैन, त्यो बाँकी नै रहन्छ। स्थिर सरकारबाट आशा गरिएको पुँजीगत खर्च, विकास खर्च बढाउने, अनुत्पादक र चालु खर्च घटाउने, राजस्वको चुहावट घटाएर राजस्व बढाउने, वैदेशिक ऋण लिएर अझ बढी उत्पादनशील हुने क्षेत्रमा लगानी गरेर निजी क्षेत्रको लगानी आकर्षण गर्नुपर्ने जुन हाम्रो मुख्य उद्देश्य थिए, त्यसमा सरकार कता कता अल्मलिएर त्यो लक्ष्य प्राप्त गर्न सकेनौँ।
10 वर्षको द्वन्द्व र 10 वर्षको सङ्क्रमणकाल बेला जुन अवस्था थियो, निरन्तरता मात्रै दिइयो, त्यही कुरालाई खासै नयाँ कुरा चाहिँ आउन सकेन।
विकास खर्च कम भयो भनेर सरकारलाई मात्रै दोष देखाउँदा अरूको चाहिँ भूमिका त्यसमा रहन्न।
यदि निजी क्षेत्रको क्षमता छैन भने निजी क्षेत्रको क्षमता बढाउनको लागि सरकारी तौरबाट सरकारले कस्तो किसिमको नीतिगत व्यवस्था गर्नुपर्छ भन्ने कुरा सबैको मार्गदर्शन दिने, नीति ल्याउने काम सरकारमा भर पर्छ।
यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेकपा एमालेको विवाद, समानान्तर कमिटी बनाएर अन्तर सङ्घर्ष गर्ने नेपाल खनाल पक्षको निष्कर्ष। कारबाहीको आधार तयार गर्दै प्रधानमन्त्री ओली असन्तुष्ट पक्ष समेटेर संसदीय बोर्ड गठन।
बझाङको साइपाल गाउँपालिकाका सयौं परिवार भोकै, खाद्यान्न माग्न जनप्रतिनिधि काठमाडौँमा। मेयरले अधिकार मिचेकाले न्यायको माग गर्दै रौतहटका उपप्रमुखहरू सिडिओ गुहार्दै।
हराउँदै बालबालिका, वीरमा क्यान्सर उपचारका लागि ल्याइएको 47 करोडको मेसिन प्रयोग नगरी नै बिग्रियो। विकास खर्च गर्न नसक्दा नागरिकको दैनिकीमा असर।
ब्राजिलमा एकै दिन 90,000 भन्दा बढी कोरोना संक्रमित थपिए। अफगानिस्तानमा हेलिकप्टर दुर्घटना, 9 जनाको मृत्यु।
र त्रिदेशीय फुटबल प्रतियोगिताको तयारी पूरा, विजेताले $5,000 पुरस्कार पाउने।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौँ। विकास खर्च गर्न नसकेको कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ मन्त्रालयका दुईजना अधिकारी कुराकानी गर्दैछन्, एकले अर्कोलाई भनेका छन्। तल चाहिँ यस्तो लेखेको छ, विकास खर्च विकास बजेट नसकेला भनेर चिन्तै नगरौँ हजुर, लास्टमा सुवा पार्न हामीले जानेछौँ।
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द विदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।